दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। स्थानीय तह नागरिकको प्रत्यक्ष सरकारसँग जोडिएको सरकार हो। नागरिकले अनुभूति गर्ने गरी स्थानीय सरकारसँग सहकार्य गर्नुपर्ने पहिलो सरकारका रूपमा पनि स्थानीय सरकारलाई लिने गरिन्छ। तिनै सरकार अब नयाँ आर्थिक वर्षका लागि बजेट बनाउने र योजना तर्जुमाको काममा पनि अहिले जुटेको देखिन्छ। नागरिकलाई प्रत्यक्ष प्रभाव पर्ने गरी र नागरिकको जीवनस्तर परिवर्तन गर्ने गरी हिजो आज पालिकाहरू बजेट निर्माणमा केन्द्रित भएका छन्। आजको बसाइमा हामीले नागरिकका आवश्यकता पूरा गर्न कस्ता खालका बजेट र योजना आवश्यकता पर्दछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीले खजुरा गाउँपालिका बाँकेका अध्यक्ष डम्बर विक तुफानलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब यो स्थानीय तहमा जनप्रतिनिधि आएको हिसाबले झन्डै झन्डै 8 वर्ष बित्यो, अघिल्लो 5 वर्ष, अब यो पछिल्लो कार्यकालको 3 वर्ष पनि बित्यो। तपाईँ एउटा गाउँपालिकाको अध्यक्षको रूपमा पनि अहिले कार्यरत रहनु भएको छ। अब यो आफ्नो 3 वर्ष कार्यकालको समीक्षा कसरी गर्नुहुन्छ? कति सफल रह्यो, कति असफल भयो?
अब विशेष गरी हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि हामीले आवधिक योजना पनि बनाएका थियौँ। अनि हाम्रा केही चाहिँ लक्ष्य उद्देश्यसहित प्रत्येक वार्षिक योजना पनि थिए। त्यसैले हामीले चाहिँ जुन निर्धारित भएका योजना र लक्ष्य छन् त्यसैका आधारमा हामी काम गर्दै जाने क्रममा केही वार्षिक रूपमै सम्पन्न हुने योजनाहरू र कार्यक्रमहरू थिए, तिनी भए र केही अलि बहुवर्षीय र अलि महत्त्वका योजनाहरू थिए। हिजोको सरकारले नेतृत्व गर्दाका पनि बाँकी थिए र अहिले हामीले पनि केही बहुवर्षीय योजनाहरू तयार गरेका छौँ। त्यो कार्यान्वयनको चरणमै छ। झन्डै झन्डै धेरै आयोजनाहरू अन्तिम चरणमा छन्। त्यसैले हामीले चाहिँ 3 वर्षमा जे उद्देश्य लक्ष्य लिएका थियौँ त्यो काम हामीले समय अवधिमै सम्पन्न गर्न सकेका छौँ। तर बदलिएका परिस्थिति अनुसार अझै जनताका माग र आवश्यकताले केही चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्नका लागि फेरि पनि समीक्षा गरेर चाहिँ नयाँ कार्यक्रम र योजना बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। त्यसैले समग्रमा हेर्दा हामी हाम्रो गतिमा हाम्रो पालिका अगाडि बढेको छ र केही समीक्षा गरेर अगाडि बढ्नुपर्ने परिस्थितिहरू स्वाभाविकै हिसाबले एउटा सरकार भएका नाताले त्यो आवश्यक हुन्छ र त्यो गरेका छौँ।
जस्तो समीक्षा गर्ने पाटो पनि तपाईँहरूसँग निरन्तर रूपमा चाहिँ रहने गर्दछ। नागरिकको जीवनस्तर बदल्ने कुरा स्थानीय तहको काँधमा चाहिँ सबैभन्दा पहिले आइपुग्छ। आफूलाई चाहिँ कहाँनिर चाहिँ आफूलाई करेक्सन गर्ने र समीक्षा गर्ने पाटो कहाँनिर देख्नुभयो तपाईँले?
अब मेरा दुईटा कुरा छन् हैन। एउटा कुरा हामीले चाहिँ काम गर्दै जाने क्रममा स्वाभाविक हिसाबले केही आर्थिक विकासका कार्यक्रमहरू स्थानीय सरकारबाट र प्रदेश र केन्द्रको समायोजनमा अगाडि बढ्नु पर्थ्यो, यो बढेको देखिँदैन। दोस्रो कुरा कृषिमा आधारित हाम्रो अर्थतन्त्र विशेष गरी स्थानीय सरकारले अलि बढी चाहिँ प्राथमिकता दिएको कृषि क्षेत्रको विकास हो। कृषिलाई आधुनिकीकृत गर्ने कुरा, किनकि परम्परागत रूपमा आत्मनिर्भर कृषि योग्य चाहिँ कामहरू भइराखेकै छ, तर चाहिँ त्यसलाई व्यवसायीकरण गरेर मान्छेको जीवनमा परिवर्तन र समृद्धि ल्याउन सकिएको छैन। यसका विभिन्न कारणहरू छन्। स्थानीय सरकारका पनि केही इच्छा शक्तिका कुरा होलान् र केही व्यवसाय गर्ने अथवा कृषिमा, पशुमा र आर्थिक विकासको योजनातिर अगाडि बढेका चाहिँ क्षेत्रहरू पनि त्यति जोस जाँगर र इमान्दारपूर्वक परिश्रम गर्न तयार छैन। केन्द्र प्रदेश सरकारले पनि त्यो वातावरण मिलाउन सक्ने हैसियत कायम गर्दैन। त्यसकारण आर्थिक विकासको योजनालाई अगाडि बढाउनुभन्दा प्राय मान्छेहरूको एउटा जटिल चाहिँ माग के छ भने अनिवार्य बाटो बनाउनु पर्यो र बिजुली पुर्याउनु पर्यो हैन। उहाँहरूका चाहिँ मागहरू बढीभन्दा बढी त्यो हुने र स्थानीय जनप्रतिनिधिहरू त्यतै प्रभावित हुने र आर्थिक विकास र मानवीय विकासमा विभिन्न सामाजिक क्षेत्रमा अगाडि बढाउनका लागि दबावका कारण स्थानीय सरकारले सोचे जस्तो अपेक्षाकृत कामलाई अगाडि बढाउन नपर्ने। जस्तो उदाहरणका लागि म तपाईँलाई भन्छु, बाटो बनाएपछि फलानाले बाटो बनायो भन्ने कुरा आयो। इक्जाम्पल हामीले चाहिँ अगाडितिर चाहिँ कुकको ट्रेनिङ दियौँ।
कुकको ट्रेनिङ दिँदा 5-6 जना मान्छेहरू विदेश गए त्यही प्रमाणपत्र र स्केल लिएर। कतिपय 5-7 जना साथीहरू अहिले पनि नेपालगञ्जमा कुकको काम पाइराख्नु भएको छ। तर पालिकाले यो काम गरेर केही मान्छेहरूलाई रोजगार सृष्टि गरिदियो भन्ने कुरा अनुभूति हुँदैन। बाटो बनाइदिएको भए कसले बनाए? पालिकाले। अध्यक्ष को हो? फलानु, हैन। त्यसकारण हामी कतातिर अगाडि बढिराखेका छौँ भने भौतिक पूर्वाधारतिर भौतारिराखेका छौँ, मानवीय र आर्थिक विकासको दृष्टिकोणले अगाडि बढ्न सकेका छैनौँ। त्यसकारण हामी सबैले समीक्षा गर्नै पर्छ र राष्ट्रले पनि सिङ्गो समीक्षा गर्नुपर्छ र आर्थिक विकास र मानवीय क्षमता विकासका कार्यक्रमहरूलाई केन्द्रित गरेर अगाडि जानुपर्छ। हामीले लाग्छ कि यो पटक कार्यपालिकाको बैठक बसेर गम्भीर समीक्षा पनि गऱ्यौँ र केही मानवीय क्षेत्रमा भएका रोजगार र विकास र आर्थिक क्षेत्रमा हुन कोसिस हुने योजनाहरूलाई अगाडि बढाउनका लागि हामी सहमत छौँ र आउने आर्थिक वर्षबाट हामी अलि भौतिक पूर्वाधारभन्दा अलि मानवीय विकास र आर्थिक विकासको योजनामा अगाडि बढ्नुपर्छ भन्ने समीक्षा गरेका छौँ।
मानवीय विकास भएन भने यो समाज कतातिर जाँदो रहेछ?
त्यही हो, कुनै पनि राष्ट्र सम्पन्न हुनका लागि तिनवटा कुरा अनिवार्य चाहिन्छ।
जस्तै
एउटा कुरा त्यहाँका जनतामा शिक्षा हासिल छ कि छैन, शिक्षामा गुणस्तरता र त्यहाँका प्रत्येक मानिसहरूले शिक्षा हासिल गरेका छन् कि छैनन् भन्ने कुरा एउटा प्रमुख कुरा हुन्छ भने, दोस्रो कुरा त्यहाँका मान्छेहरू स्वस्थकर छन् कि छैनन्, अनि त्यहाँका मान्छेहरू, अनि तेस्रो कुरा के हो भने त्यहाँका मान्छे केपेबल अथवा चाहिँ कुनै न कुनै रूपले मानवीय आवश्यकतालाई प्राप्त हुने आवश्यक पर्ने वस्तुहरूको उत्पादन र विभिन्न चाहिँ अहिलेको चाहिँ टेक्नोलोजी लगायतका विषयहरूमा आत्मनिर्भर अथवा सिप सिकेका छन् कि छैनन् भन्ने कुरा र तिनी सिप सकेका मान्छेहरू क्रियाशील छन् कि छैनन्। हैन, सिप त सिक्यो तर क्रियाशील भएन, उसले चाहिँ कुनै न कुनै काम गर्नु पर्थ्यो, गरेन, तर त्यो पनि पुँजी होइन। त्यसकारण यिनी तिनवटा कुरा, शिक्षा, स्वास्थ्य र मानवीय क्षमता र क्रियाशीलता, यदि यो हुन सक्यो भने जतिसुकै ठुलो जनसङ्ख्या र थोरै देशको भूभाग भए पनि देश सम्पन्न हुन्छ र उसले चाहिँ विपन्नतामा बाँच्नु पर्दैन। त्यसैले हाम्रो सपना भनेको नेपाललाई समृद्ध र सुखी नेपाली बनाउने र प्रत्येक चाहिँ पालिकाहरूको पनि राष्ट्रिय योजनासँग आफूलाई अगाडि बढाएर चाहिँ यो प्रकृतिको चाहिँ मानवीय तयारी र मानव तयारी भइसकेपछि त्यसले काम प्राप्त गरेर पुँजीमा, मानवीय पुँजीमा बदल्ने योजनामा अग्रसर हुनुपर्छ जस्तो लाग्छ।
भौतिक पूर्वाधारमा मात्र जोड दिने स्थानीय निकायले अब मानवीय विकासलाई पनि त्यत्तिकै चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा आशय तपाईँबाट आयो।
अब पहिलो कुरा सर मैले के भन्छु भने यो सबैको नलेजको लागि पनि हो है। स्थानीय सरकारसँग थोरै बजेट हुन्छ, त्यसले ठुला योजनाहरू गराएर सम्पूर्ण बजेट त्यतातिर हालेर अन्य क्षेत्रतिरको विकास सबै रोकिन्छ। मेरो त आफूले पनि मैले भनेको छु र हाम्रा जनप्रतिनिधिहरू अन्य पालिकाका साथीहरूसँग पनि सल्लाह हुन्छ, ठुलो योजनाहरू निर्माण गर्ने त प्रदेश र केन्द्रको दायित्व हो नि त, किनकि यो देशमा त तीन तहका सरकार छन्। तर केन्द्र र प्रदेशले आवश्यकताका आधारमा, पालिकाको आवश्यकताका आधारमा भौतिक पूर्वाधार तयार नगर्ने, पहुँचका आधारमा जाने, झोलेहरूले भनेको कुरा सुन्ने अनि अनावश्यक ठाउँमा भौतिक पूर्वाधार बनाउने, त्यसको अनुगमन नगर्ने अनि त्यो कार्ययोजना पुरा नहुने अनि त्यसको पनि दोष थाप्लो चाहिँ स्थानीय सरकारमा नै आउनुपर्ने हैन। यो एउटा ठुलो बाध्यात्मक स्थिति छ। त्यसैले हामीले सुझाव दिएका थियौँ, हामीले प्रदेश सरकार र केन्द्र सरकारलाई पनि भनेका छौँ, एक जिल्लाबाट अर्को जिल्ला जोड्ने बाटो, दुईटा जिल्लालाई आवश्यक पर्ने चाहिँ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र के के हुन्छन् तपाईँहरूले लगानी गर्नुहोस्। प्रदेश सरकारको पनि अस्ति मुख्यमन्त्री माननीय मुख्यमन्त्रीजीले राख्नु भएको थियो, हामीले त्यहाँ पनि प्रष्ट कुरा राख्यौँ। तपाईँहरूले उदाहरणका लागि हाम्रो खजुरा गाउँपालिकामा 17वटा है कतिवटा विद्यालयमा प्रदेशले बजेट हाल्यो, 5 लाख, 10 लाख र 20 लाख हाल्यो। त्योमा प्रत्येक विद्यालयले के गर्यो भने डिभिसी गरायो, कसैले टोयलेटको शौचालयको डिभिसी गराएको छ, कसैले चाहिँ भवनको गराएको छ, अब त्यो अब कसैले पर्खाल लगाए आधा लगाएको छ। अब त्यो फेरि चाहिँ अब प्रदेश सरकारले त्यसलाई निरन्तरता दिएन भने 17वटा योजनाहरू डामाडोल पर्यो अनि उनीहरू चाहिँ स्थानीय सरकार कहाँ आउँछ। त्यति बेला प्रदेश सरकारका तर्फबाट सामाजिक विकास मन्त्रालयले यदि शिक्षामै हाल्नु पर्थ्यो भने 5वटा बिल्डिङ गराएको भए पुग्थ्यो अनि उहाँहरूले उद्घाटन पनि गर्नुहुन्थ्यो, प्रदेश सरकारले गर्यो भन्ने पनि हुन्थ्यो। हामीले तपाईँहरूले 5-10 लाख हाल्नतिर नजानुहोस्, प्रदेश सरकारले यदि कुनै योजना बनाउनुहुन्छ भने 50 लाख माथिका बनाउनुहोस्, बरु थोरै योजना बनाउनुहोस्।
किनकि प्रदेश सरकारप्रति कैयौँ प्रश्नहरू उठेका छन्, तर प्रदेश सरकारले गर्यो भनेर जनतामा अनुभूति दिलाउनु छ हैन। त्यो सम्भव यदि भएन भने प्रदेश सरकारले आफ्नो चाहिँ कुरालाई, पहिचानलाई स्थापित गर्न जनतामा गाह्रो हुनेवाला छ। कि त चाहिँ पालिकालाई अनुदान दिनु पर्यो, पालिकाले गर्छ नि, योजना बनाउँछ हैन, दायित्व लिन्छ। त्यसकारण चाहिँ प्रदेश सरकारले बजेट निर्माणमा धेरै कुरा सच्याउनु छ। अब प्रदेश सरकारका हाम्रा ठुल्ठुला कार्यक्रम हुन्छन्, त्यसलाई हामीले केही भन्नु छैन, उहाँहरूले अगाडि बढाउनुहुन्छ, बढाउनु पनि भएको छ। तर अब हाम्रो र स्थानीय सरकारको कुरा, हामीले प्रदेश र केन्द्रले गर्ने योजनाहरू चाहिँ लिएर चाहिँ महत्त्वका चाहिँ थेकिदिने, अनि त्यसपछि त्यो चाहिँ बहुवर्षीय 5 वर्षमा पनि कार्यान्वयन नहुने, अनि अर्को सरकारलाई पनि चाहिँ असजिलो पर्ने हैन। यो कुराबाट पनि पालिकाका नेतृत्वहरू चलाएको हुनुपर्छ जस्तो लाग्छ। उदाहरण लागि हामीले हाम्रो खजुरा गाउँपालिकामा एउटा शीत भण्डार बनाउने प्रोजेक्ट हो प्रदेश सरकार र स्थानीय सरकारको समायोजनमा। त्यो 8 करोडको चाहिँ ऊ के रहेछ भने 4वटा ठेक्का रहेछ। एउटा माथि छाउने टिनको ठेक्का रहेछ, एउटा बिचका तिनी पार्टिसन तयार गर्ने रहेछ, एउटा चाहिँ त्यो ऊहरू एसी कुलरहरू चाहिँ इलेक्ट्रोनिक चाहिँ रहेछ, त्यो ल्याउने रहेछ, अर्काको त्यो काठको रहेछ, काठहरू बिछ्याउने रहेछ क्या। एउटै योजनामा 4वटा ठेक्का भइसकेपछि अब को ठेकादार रेस्पोन्सिबल हुने? अनि त्यसपछि के छ भने त्यो तल फिनिसिङको पनि छैन, पर्खालको पनि छैन, अनि चाहिँ के पनि छैन भने गेटको पनि डिपिआरमा छैन, अनि त्यसपछि गएर चाहिँ त्यहाँ ट्रान्सफर्मरको पनि छैन जो 50-60 लाख पर्छ, अनि त्यसको लाइन लाग्ने मिटरको पनि छैन, अनि त्यो ट्रान्सफर्मर राख्ने ठाउँ कहाँनिर त्यसको पनि चाहिँ डिपिआरमा छैन। अब यस्तो डामाडोल तरिकाबाट अब योजना बनाइदिएर राज्यको पैसो काम नलाग्ने, एक त त्यो योजना कति सक्सेस हुन्छ त्यसको परिणाम, जस्तै उदाहरणको लागि खजुरा गाउँपालिकामा सभागृह हल बन्यो हैन, त्यो पनि त्यस्तै थियो, कसैको चाहिँ गेटको टिपिआर थिएन, पानीको थिएन, शौचालय छ, अनि त्यसपछि गएर चाहिँ त्यो कुर्सीको छैन, के को छैन, अधुरो टेन्डर गर्ने अनि चाहिँ काम सम्पन्न नगर्ने। अब अर्को सरकार आयो काम गर्न सकेन भनेर चाहिँ राजनीतिक रूपले चाहिँ कुण्ठाहरू पोख्ने हैन। यस्ता चाहिँ विभिन्न चाहिँ दृष्टिकोणहरू हैन जो समाजमा छन्, त्यसकारण यो समाज बन्न पनि समस्याहरू छन्। त्यसैले उदाहरणका लागि मैले भने त्यो जति चाहिन्छ एउटा चाहिँ शीत भण्डारलाई त्यो सबैको योजना पुरै चाहिँ डिपिआर बनाएर टेन्डर गरेको भए, अलि समयमै काम सिद्ध्याएको भए आज आर्थिक विकासमा त्यसले योगदान पुर्याउँथ्यो नि त। त्यो भएन, 5 वर्षसम्म साथीहरूले सक्नु भएन हिजो, अब आज हाम्रा 3 वर्ष भयो त्यही पनि 80 देखि 90% काम भएको छ। अझै फेरि पैसाको जोगो गरेर टेन्डर गरेर फेरि गर्नु पर्यो, अनि त्यो टिन चुने भइसक्यो, अब त्यो इक्विपमेन्टहरू खराब हुन थालिहाले हैन। त्यसकारण स्थानीय सरकारले जे सक्छ त्यति योजना बनाउनुपर्छ, आफ्नो कार्यकालमा सम्पन्न हुने र देखिने र जनतालाई ठुलो परिणाममा सेवा प्रवाह हुने योजना बनाउनु पर्छ र त्यो योजना बनाउनुमा हामी सफल हुन्छौँ। मलाई लाग्छ मेरो कार्यकालमा कुनै योजना बाँकी रहने छैन।
कम बजेटमा पनि स्थानीय तहले काम गर्दै आएका छौँ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि थोरै कुरा चाहिँ झल्कियो।
एकदम सत्य हो। तपाईँले एउटा
तर मैले बुझ्न खोजेको अध्यक्षज्यू, 3 वर्षको अवधिमा तपाईँले गरेको विकास निर्माणका कामहरू के के हुन्?
अब मैले तपाईँहरूलाई भनौँ, हाम्रा के लक्ष्यहरू थिए, भौतिक पूर्वाधारकै कुरा गरौँ। हामीले के चाहन्थ्यौँ भने कम्तीमा पनि चाहिँ मधेसी गाउँहरूमा उत्पीडन भयो, हिजोको सरकार र हिजोका चाहिँ विभिन्न तहका सरकारहरूले हेरेनन् मधेस। मधेसका 4वटा वडा छन् जहाँ घना बस्ती छ, एक गाउँबाट अर्को गाउँ जोडिने पिच बाटाहरू थिएनन् हैन, त्यही पनि चाहिँ ग्राभेल स्तरीय बाटाहरू पनि थिएनन्। हामीले अहिले के लक्ष्य लियौँ भने मधेसका एक गाउँबाट अर्को गाउँ जोड्ने बाटाहरू पिच गर्ने लक्ष्य लियौँ। अहिले भक्का भक पिच भइराखेको छ। अनि हामीले अर्को कुरा के भने तिनी ऐतिहासिक गाउँ थिए, यहाँभन्दा यहाँका बाँके जिल्लाका सबैभन्दा पुराना गाउँ हुन्, जहाँ कि बाँकेको चाहिँ त्यहाँको चाहिँ समाज विकासको क्रममा त्यहाँको पुरानो ऐतिहासिक गाउँहरू छन् जो हिजोको एउटा गाविसको एउटै गाउँ हुन् हैन। अब त्यहाँ चाहिँ भित्र विभिन्न कोलियाहरू छन्, तिनी सबैलाई हामीले आरसिसी र पिसिसी गर्ने लक्ष्य राख्यौँ। हामीले आधीभन्दा बढी गरिसक्यौँ। ट्रान्सफर्मरहरू थिएनन् र सिँचाइ लिने चाहिँ लाइनहरू थिएन, हामीले पालिकाले पनि ट्रान्सफर्मर किन्यौँ र लाइन विस्तार गऱ्यौँ। अब तपाईँले भन्नुहोस् कि ती मधेसी जनसमुदायहरू अब नयाँ ठाउँमा पुग्नुभयो, हामीले चाहिँ पहाडी स्तरकै स्तरमा नउठाउने हो भने अन्याय हुन्छ, गणतन्त्रमा सामुदायिक अन्याय हुन हुँदैन, यसलाई न्याय दिनुपर्छ भन्यौँ। आज तपाईँले हेर्नु भने त्यो भौतिक पुग्यो। पहाडी इलाकामा पनि त्यही छ। भवन निर्माण पनि सामुदायिक भवनहरू गऱ्यौँ, विपद व्यवस्थापन गर्नका लागि आवास भवन निर्माण गऱ्यौँ, वडा कार्यालयहरू सबै निर्माण गऱ्यौँ। अब हामीसँग नयाँ वडा कार्यालयहरू बनाउनु पर्ने छैन, सबै निर्माण गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ अर्को एउटा अभियान चलायौँ कि टिनको छाना रहित विद्यालय निर्माण गर्ने। हामीले नीति र बजेट सहितको कार्यक्रम अगाडि बढायौँ। अहिले झन्डै झन्डै हाम्रा धेरै विद्यालयहरूमा अब पक्की भवन भइसक्यो। हामीले आफूले पालिकाले पनि लगानी गऱ्यौँ, केन्द्र प्रदेश सरकारको पनि सदुपयोग गऱ्यौँ। अनि बिल्डन नेपालले पनि अहिले 6वटा भवन बनाइदियो, 3 कोठाका होइन, बार शौचालय सहित चाहिँ खानेपानी सबै विद्यालयहरूमा शुद्ध खानेपानी पहुँच पुर्यायौँ। अनि विज्ञान प्रयोगशाला, अनि चाहिँ म्याथको, अनि त्यसपछि गएर साइन्सको ल्याब, अनि यस्तै गरी चाहिँ सबैतिर पुस्तकालयहरू, सबै कुरा हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ विद्यालयहरूमा। अनि स्वास्थ्यतिर हामीले के गर्यौँ भने अलिकति चाहिँ क्यान्सर हस्पिटललाई सपोर्ट होस् भनेर जीवनमा पहिलोपटक स्थानीय सरकारले लगानी गर्यो खजुराको चाहिँ क्यान्सर हस्पिटललाई। 5 वर्ष अगाडि 1 रुपियाँ लगानी भएर हिँड्छ। अहिले हामीले हाइमस्ट लाइट पनि जलायौँ। त्यो गर्दा रातभरि बिरामीलाई असजिलो चोर्ने, डकैती गर्ने, दादागिरी गर्ने त्यो भएन। अनि अर्को के गरौँ, ब्लड ब्याङ्कको हामीले स्थापना गरिदियौँ। अहिले त्यहाँ कर्मचारी पनि पालिकाले नै तलब व्यवस्थापन गर्ने गरेको छ।
व्यवस्थापन गर्नु।
अब त्यसलाई हामीले किन गऱ्यौँ भने त्यो हाम्रो त्यहाँ स्वास्थ्य क्षेत्रको मात्र होइन, आर्थिक विकासको र रोजगारको ठुलो चाहिँ क्षेत्र हो। अहिले चाहिँ त्यो उपचार गर्न चाहिँ देशभरिका मान्छे आउने गर्छन् र त्यसले आर्थिक विकासमा ठुलो सहयोग पुर्याएको छ र त्यसलाई अगाडि बढाउन चाहन्छ। अब हामीले फेरि के गर्यौँ भन्नुहुन्छ भने प्रत्येक घर घर हामीले ज्येष्ठ नागरिकहरू र अशक्त अपाङ्गहरूलाई प्रत्येक महिनामा चेक जाँच गर्न जाने र उहाँहरूलाई निःशुल्क औषधि प्रदान गर्ने। अहिले हाम्रो चाहिँ प्रत्येक वडामा यो कार्यक्रम सञ्चालनमा छ। आज चाहिँ वृद्ध भएका आमा बुवाहरूले आज गाउँपालिकालाई आफ्नो परिवार जस्तो ठान्नुभएको छ होइन, अपाङ्गहरूले पनि गर्नुभएको छ, त्यो पनि गऱ्यौँ। अब अर्को कुरा हामीले खानेपानी पाइपलाइन विस्तारलाई अगाडि बढायौँ। केन्द्र प्रदेश सरकारका आयोजना हुन्, उहाँहरूले चाहिँ ट्याङ्की बनाउनुहुन्छ र पाइप दिनुहुन्छ। हामीले त्यो पाइपलाइन विस्तार गरेर प्रत्येक गाउँ गाउँ पुर्याउन सक्यौँ। अब 4वटा वडा हामीले कम्प्लिट गर्दैछौँ। अब 4वटा वडामा 2टा वडामा अलिअलि अगाडि बढाएको छ, 2टा वडामा चाहिँ ट्याङ्की पूर्णता भएपछि यो वर्ष चल्छ। हामी 2 वर्षमा प्रत्येक चाहिँ खजुरावासीको घरमा खानेपानी पुर्याउँछौँ, शुद्ध खानेपानी पुर्याउँछौँ। स्वास्थ्य स्तरीय भयो र पहुँच पुग्यो। हामीले शिक्षालाई चाहिँ गुणस्तर बनाउन अगाडि बढायौँ र हजुरले भने जस्तै टिनको छाना भयो भने पानी पर्दा सुने अनिवार्य रहेछ, हेर्नुहोस् त्यो विभिन्न ठाउँबाट। अनि हाउहुरी उडाउन थाल्ने विद्यार्थी र चाहिँ सरहरूको चाहिँ बरु डर त्रासमा बाँच्नु परे जस्तो, पानी परे चाहिँ आवाज आएर पढाउन नमिल्ने, अनि चाहिँ गर्मीमा निकै गर्मी भएर पसिना चोहेर चाहिँ किताबै भिजिने, यसको अन्त्य गर्नुपर्छ र शिक्षा मैत्री भवनहरू र विद्यालयहरू बनाउनुपर्छ भनेर अगाडि बढायौँ। यो साकार हुँदैछ। अब हामीले तपाईँले भने जस्तै हामीले केही अब सहरीकरण जबरजस्त हुन लाग्यो खजुरा गाउँपालिका। हामीले त्यहाँ चाहिँ एउटा बस पार्क आवश्यक छ भन्यौँ, हामीले बस पार्क बनायौँ। अब यो वर्ष हामीले सम्पन्न गर्छौँ होइन। हामीले चाहिँ सब स्टेसन विद्युतको अब कल कारखाना र बाटो राम्रो बन्यो, अब आर्थिक क्षेत्र चाहिँ अगाडि बढ्छ भनेर अब सब स्टेसन निर्माण र त्यसलाई अगाडि बढाउनका लागि हामीले सम्पूर्ण साथ र सहयोग र सहजीकरण र नेतृत्व गरेका छौँ। अनि हामीले अनाथ बालबालिकाहरू जसका आमा बुवा छैनन्, टुहुरा छन्, तिनीहरूलाई आवासीय विद्यालय सञ्चालन गर्ने गरी हामीले भवन निर्माण गरिसकेका छौँ, कार्यविधि बनाएका छौँ। अब हामी यही वर्ष सञ्चालनमा ल्याउँछौँ होइन। किनकि यो मानव भएर जन्मिसकेपछि उसले राज्यले दिने अधिकारहरू, नैसर्गिक अधिकारहरू प्रयोग गर्नुपर्छ होइन। त्यो भयो भने मात्रै मानव विकासमा सहयोग पुग्छ र भोलि मानव जातिहरूको बिचमा न्याय स्थापित हुन्छ। सामाजिक न्यायका क्षेत्रतिर पनि गरेका छौँ। अब त्यसैले हामीले सामान्यतः तपाईँले भने जस्तै हाम्रा के लक्ष्य उद्देश्य छन् जसले चाहिँ समाजलाई परिवर्तन गर्छ भन्ने लाग्यो र हामीले तिनी काम अगाडि बढायौँ। र अहिले चाहिँ हामीले विभिन्न स्वास्थ्यका चौकीहरूमा क्यापेसिटी डेभलप गऱ्यौँ। अनि त्यसपछि गएर चाहिँ हामीले त्यहाँ इक्विपमेन्टहरू प्रदान गऱ्यौँ।
कुपोषणका विरुद्ध हामीले विभिन्न संस्थासँग सहकार्य गरेर अगाडि बढिराखेका छौँ। अहिले चाहिँ एलआइएसपीको हाम्रो योजना चाहिँ परेको गत यो वर्ष हो होइन, अब नयाँ वर्षको पनि बजेटिङ आइसक्यो। हामीलाई पूर्वाधार सहयोग गरिराखेको छ, बेलायती सरकारको ठुलो प्रोजेक्ट हो। अब त्यसले के गरेको छ भने हामीले त्यसलाई एक वडा एक गौरवको योजनासहित हामीले चाहिँ जे एउटा ठुलो योजना हुन्छ 50 लाखदेखि 1 करोडको प्रत्येक वर्ष सम्पन्न हुने गरी हामीले अगाडि बढाएका छौँ।
तपाईँको कुरा सुन्दा खजुरामा चाहिँ समृद्धिको एउटा अध्याय चाहिँ सुरु भएको पनि हामीले अनुभूति गरेका छौँ। यद्यपि हामीले चाहिँ त्यो पनि हाम्रो तर्फबाट चाहिँ हामीले हेर्न पाऊँ, यो चाहिँ हाम्रो कामना पनि छ।
त्यो त हुनै पर्यो, त्यो यदि भएन भने त समाजको विकास गर्न पनि रोकियो।
अब बाँकी के काम छ गाउँपालिकाले गर्नै पर्ने योजनाहरू?
अब हामीले फोहोर मैला व्यवस्थापन गऱ्यौँ, हामीले अहिले चाहिँ सुन्दर खजुरा भएको छ र त्यसलाई हामीले दीर्घकालीन व्यवस्थापन गर्न चाहन्छौँ, त्यसलाई रिसाइक्लिङ सिस्टमबाट अगाडि बढाउन चाहन्छौँ। यो 2 वर्षमा त्यो कार्यभार हामीले पुरा गर्नुपर्छ। अहिले फोहोर सङ्कलन गर्ने र एक ठाउँमा डम्पिङ गर्ने गरेका छौँ, त्यो डम्पिङ होइन रिसाइक्लिङ गर्ने प्रोजेक्ट अगाडि बढाउनुपर्छ भनेर त्यसलाई अगाडि बढाइराखेका छौँ। नगर प्रहरी स्थापना गर्ने र सुशासनका कामहरू अगाडि बढाउने, बाटाघाटामा रहेका समस्याहरू अनि चोरी डकैतीहरू जे छन् त्यसलाई कन्ट्रोल गर्ने र त्यसका लागि हामीले चाहिँ अब त्यो प्रक्रिया अगाडि बढाएका छौँ। सायद यो महिनामा नै हामीले यो काम पुरा गर्छौँ। अनि हामीले तपाईँले भने जस्तै सम्पूर्ण व्यवसायहरूलाई र आर्थिक क्षेत्रलाई हामीले चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व र पालिकामा सूचीकृत गर्नका लागि हामी अभियान चलाउँछौँ होइन। त्यसले के गर्छ भने यो पालिका सबैको हो भने आफ्नो त फिलिङ गराउनुपर्छ र त्यतातिर पनि हामी लाग्छौँ। शिक्षालाई अलिक गुणस्तर गराउन सोचेका छौँ। हामीले अहिले 8 कक्षाको इक्जाम पनि पालिका स्तरीय नै गरायौँ, जस्तै एसइएम हुन्छ त्यस्तै सिस्टम गरायौँ र अहिले चाहिँ हामीले विभिन्न ढङ्गबाट चाहिँ शिक्षकहरूलाई तालिम पनि दिने, अभिभावक शिक्षा पनि अगाडि बढाउने गरी हामी जान्छौँ। र यहाँ समस्या के भयो भने शिक्षकहरूले पढाउने बेला नपढाउने, मेरो विद्यालयको चाहिँ टिचर नै विद्यार्थी के छ कसो छ भन्ने, अनि फेल भयो भने पालिकाले फेल बनाइदियो भन्ने होइन, यस्ता नकचराहरू पनि छन्। तिनीहरूलाई पनि हामीले चाहिँ सकारात्मक दृष्टिकोणमा बदल्न पर्ने अभिभार छ। त्यसलाई काउन्सिलिङ गर्ने कुरा नै हो होइन। शिक्षकहरूलाई तालिम कुन विषयहरूमा धेरै विषय लागे तिनी विषयहरूको अब तालिम शैक्षिक तालिम केन्द्र सञ्चालन गर्नुपर्ने भयो।
कसमा चाहिँ कमजोरी भयो?
किनकि एकपटक मात्र लोकसेवा आयोग पास गरेर हुँदो रहेछ, शिक्षा आयोग पास गरेर हुँदो रहेछ, पटक पटक जीवनमा गर्नु नै विज्ञान रहेछ। त्यो बिर्से शिक्षकहरूले म पटक पटक पास हुनुपर्छ भन्ने कुरा बिर्सिनु भयो गुरुहरूले। त्यस कारण उहाँहरूले अब पटक पटक चाहिँ पास हुनुपर्छ, किनकि प्रत्येक वर्ष पास हुनुपर्दो रहेछ त। कति विद्यार्थीको रिजल्ट आयो, मैले के गरेँ, मैले कहाँ कमजोरी गरेँ, म कहाँ असक्षम भएँ, कहाँ सक्षम हुने, सरकारले के गर्दै हुन्थ्यो होइन। विद्यार्थीहरूलाई पनि समीक्षा गर्ने बेला आयो नि, अब मेरो भविष्य के, अब म नपढ्ने भने हुँदैन भन्नु। अभिभावकलाई पनि त्यो शिक्षा हासिल भएको छ। अब अभिभावक शिक्षा लगायत चाहिँ आदरणीय गुरुहरूलाई पनि हामीले चाहिँ जे कमजोरीहरू छन् त्यसलाई सच्याउनका लागि हामीले ट्रेनिङ दिनुपर्छ, त्यो काम पनि अगाडि बढाउनुपर्छ। अब स्वास्थ्यतिर तपाईँले भने जस्तै दीर्घरोगीहरूको सङ्ख्या बढ्यो भत्तै। अहिले यस्तो छ कि क्यान्सर लाग्नेहरू, प्रेसर हुनेहरू, सुगर हुनेहरू अब आधा जनसङ्ख्या हुन थाल्यो। अब त्यसलाई कसरी कन्ट्रोल गर्ने होइन, त्यसका अभिमुखीकरण होलान्, त्यसलाई स्वास्थ्य उपचारमा सपोर्ट होला, अथवा चाहिँ विभिन्न ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ उसको स्वास्थ्य क्षेत्रको विस्तार गरेर कसरी हुन्छ त्यो रोक्नुपर्छ हामीले। अब अर्को कुरा तपाईँले भने जस्तै सबैभन्दा पशु र कृषि क्षेत्रमा हामीले कसरी अगाडि बढाउने भन्ने कुरा कृषकहरूसँग गम्भीरतापूर्वक हामीले छलफल गरेर अगाडि बढाउने कार्ययोजना बनाउनुपर्छ। त्यसका लागि हामीले भनेका छौँ, मानिसले हिजो के गर्यो भने केन्द्र प्रदेश सरकारले अनुदान दिने भयो, एउटा फारम गरायो, घर बनायो, अर्का भैँसी ल्याएर बाख्रा ल्याएर बान्यो, अनुदान चाहिँ फारम भर्यो अनि अनुदान खाने। यो के हो भने यो खानाका लागि तयार गरियो होइन, लुट्नका लागि तयार गरियो। तर त्यो मैले व्यवसाय गर्नका लागि भन्ने कुरा सोच भएन। मैले व्यवसाय गर्नुपर्छ भन्ने सोच बदल्नुपर्छ। र हामीले त्यो के योजना बनाएको छौँ भने विज्ञहरूसहित प्रत्येक वडामा पकेट उत्पादन गर्ने घोषणा गरेका छौँ।
क्षेत्रहरू घोषणा गरे,
त्यही अनुसार हामीले त्यही उत्पादन गर्ने, ती किसानहरूलाई चाहिँ नार्केका वैज्ञानिकहरू लिएर चाहिँ ट्रेनिङ दिने अनि उहाँहरूले त्यो गर्ने, त्यो उत्पादन भएकोलाई बजारीकरण गर्ने, सरकारले चाहिँ जिम्मा लिने गरी हामीले नयाँ ढङ्गबाट अगाडि कार्ययोजना बढाएका छौँ।
वितरण गरे।
अहिले प्रारम्भिक चरणमा सुरु भएको छ, यो वर्ष कार्यान्वयन राम्रोसँग हुन्छ।
झन्डै गत वर्षको बजेट हेर्नुहुन्छ भने तपाईँलेहरूको गाउँपालिकाले झन्डै झन्डै 86 करोड बजेट चाहिँ हाराहारीमा चाहिँ त्यो लिएको त्यतिमा चाहिँ आएको बजेट देखिन्छ।
हो, 46 करोड 16,10,000। हजुर हजुर
अब यो वर्षको बजेट नीति कार्यक्रम पनि अब सँगसँगै अगाडि बढेको छ। हेर्नुहुन्छ भने केन्द्रीय सरकारले चाहिँ आफ्नो नीति कार्यक्रम संसदमा पेश गरेको अवस्था छ।
हो।
अब तल आउँदा गाउँपालिका त्यसको तयारीमा जुट्नु भएको छ। यो वर्ष कस्ता कस्ता नीति कार्यक्रमसँगै बजेटको जोहो गर्दै हुनुहुन्छ?
अब पहिलो कुरा हामीले बजेट जे हाम्रो हिजो थियो, स्रोतहरू थियो, त्यो स्रोतहरू घटेको छैन, वृद्धि नै छ। त्यसकारण हाम्रो अहिलेको बजेट भन्दा हाम्रो अब आउने बजेट कमजोर हुँदैन। हाम्रो बजेट त्यही नै बढ्न सक्छ थोरै, किनकि राजस्व सङ्कलनमा पनि प्रगति भएको छ अनि हाम्रा इक्विपमेन्टहरू पनि सञ्चालनमा आए, जस्तो जेसिबीहरू, लोलरहरू, ट्र्याक्टरहरू सबै, अनि सस ट्याङ्कहरू सबै आए, त्यसले पनि राजस्व बढावा गरेकै छ।
बढेर आउँछ कि त्यो गाउँपालिका अन्तर्गत रहेका
अनि केन्द्र सरकारबाट आउने अनुदान पनि हाम्रो सबलीकरण पनि कमजोर छैन, उही हाराहारीमै छ। अनि अब प्रदेशबाट त 1 करोड हो, हिजोको उयो हो, त्यही छँदैछ। त्यसैले गर्दाखेरि हाम्रो यातायातको अनि चाहिँ राजस्व चाहिँ बाँडफाँड सबैबाट हाम्रो सन्तोषजनक नै छ। त्यसकारण हामीलाई लाग्छ कि हामी गत वर्षको भन्दा हाम्रो पालिकाको बजेट कम हुँदैन। तर चाहिँ के हो भन्नुहुन्छ भने हजुरले भने जस्तै नीति तथा कार्यक्रम बनाउँदा हामीले सिक्ने कुरा के छ भने पहिलो कुरा योजना निर्माणको चरण अन्तर्गत पालिकाले आर्थिक स्रोतहरूको अनुमान गरेर त्यसलाई चाहिँ विभिन्न क्षेत्रतिर कसरी जान सकिन्छ भनेर एउटा अन्डरस्ट्यान्ड गर्नु पर्यो कार्यपालिकाले। त्यसपछि त्यो आधारमा बस्तीमा योजना छनौट गर्न जानु पर्यो। यहाँ देशमा समस्या परे के लाग्छ मलाई भने है, मेरो छोटो एउटा जनप्रतिनिधि 3 वर्षको अनुभव, पावरका आधारमा चाहिँ योजना छनौट हुने भयो।
आफ्नो विचार,
किनकि कसैले भन्यो मैले तँलाई जिताएको छु, यहाँ गर्ने भए गर भनेर चाहिँ दबाब दिन्छ, म तेरो पार्टीको यो गर भन्छ, होइन म अर्का पार्टी हो भने तपाईँलाई हेल्प गरेँ मलाई यो गर्नु पर्यो भन्छ, होइन म तपाईँको नाता पर्छु यो गर्नु पर्यो भन्ने भयो। तर त्यो कतिको चाहिँ आवश्यक छ, त्योभन्दा अन्त प्रायोरिटी र आवश्यकता छ कि छैन भन्ने कुरा हिक्मत गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। त्यसका लागि फेरि के हो भने एक्लै व्यक्तिले मनोगणन्त ढङ्गबाट नेतृत्वले गर्ने कुरा होइन, त्यो आफ्नो नेतृत्वको टिमसहित अध्यक्ष, उपाध्यक्ष, योजना प्रमुख अनि चाहिँ प्रशासकीय प्रमुख, साझेदारी संस्थाहरू चाहिँ वडाको टिम लिएर बस्ती पुग्नु पर्यो। बस्तीमा पुगिसकेपछि बस्तीको खास प्रायोरिटी के हो, 1 2 3 4 5 गरेर ल्याउनु पर्यो।
आवश्यकता के हो?
त्यो आवश्यकता ल्याइसकेपछि अनि त्यो आइसक्यो भने हाम्रा जनताको आवश्यकता के हो त्यही अनुसार नीति बनाउनु पर्यो क्या। यहाँ त के छ भने लोकप्रिय नीति आफ्नो मनोगणन्ती ढङ्गबाट लेख्ने, अनि जनताको त्यो नीतिले छोयो कि छोएन, जनताले राहत प्रदान पाएको अनुभूति गरेको गरेन त्यो मतलब छैन। अनि त्यसपछि चाहिँ आफ्नो ढङ्गबाट अगाडि बढायो। अब हामीले हिजो एउटा 8-10 वटा भन्दा बढी ठुलो पेजमा लेख्थ्यौँ नीति तथा कार्यक्रम, अब हामीले 2 पेजमा लेख्ने भनेका छौँ। धेरै लामो आवश्यक छैन, जे गर्ने हो त्यति लेख्ने, किनकि मान्छेले पनि स्पष्ट बुक हो, त्यो ठुलो बुक मान्छेले पढ्न पनि चाहँदैन होइन। त्यसैले हामीले अलिकति चाहिँ समृद्ध गर्न खोजेका छौँ। अहिले यो 3 वर्षको सिकाइका कारण हामीले यो समृद्ध गर्न खोजेका छौँ। बस्तीबाट जनताबाट जे चिज आउँछ र विज्ञहरूले हामीलाई दिने सुझाव होइन के आउँछ त्यसैका आधारमा हामीले नीति तथा कार्यक्रम र बजेटको तयारी गर्छौँ। त्यसमा सबै जनप्रतिनिधि तयार पनि हुनुपर्छ, सबै च्यालेन्जको सामना गर्नुपर्छ, किनकि जनता मुख्य कुरा हो नि त। जनताको सेवा गर्ने भनेर आउने अनि चाहिँ कहीँ यता भयो उता भयो भनेर बढारिन भएन नि। त्यसकारण असमान विकासका कारण यो देशमा युद्ध भयो, अब त त्यो दिन बेहोर्न नपरोस् नि। त्यसका लागि जहाँ समस्या हो त्यहाँ चाहिँ विकास निर्माण हल गर्नु पर्यो, अनि त्यो नीतिद्वारा अगाडि बढ्यो भने बन्छ। गाली त गर्छन् मान्छेले, काम गर्नलाई गाली गर्ने हुन्, नगरेर घरै सुत्यो तैँले जे गरिरहेको छस् राम्रो छ। एउटा मेयर साहबसँग सल्लाह गराएको थिएँ कि म त शिक्षा चलाउन हेर्नु जस्तो सुकै आयो नि चलिरहन्छ भन्नु त किन नचलाउने भन्दाखेरि गाली गर्छन्, गाली कसले सुन्छ भन्नु त गाली नसुने भए किन मेरो होइन। गाली आउँछन्, दुनियाँ आउँछ। मान्छेले जब 5 वर्ष कार्यकाल सिद्धिएर उसले देख्छ नि अनि त्यसपछि सम्झिन सुरु गर्छ। किनकि यो त इतिहास यस्तो छ कि जिउँदो हुने बेला र काममा हुने बेलासम्म मान्छेको मूल्याङ्कन हुँदैन। जब मान्छे मर्छ अनि सम्झिन्छ फलानाले त गरेकै हो है भनेर होइन। मान्छे जब पदबाट च्युत हुन्छ त्यसपछि उसको मूल्याङ्कन हुन्छ। पदमा हुँदा मान्छे बिग्रिन पनि कोसिस गर्छ होइन, कहीँ म बिग्रेँ कि भनेर पनि महसुस गर्ने बेला पनि पछि आउँछ। हामीले यस 5 वर्षको समीक्षा हामीले चाहिँ सत्य र वस्तुवादी भएर 5 वर्षपछि गर्छौँ।
तर अहिले हामीले गरिरहेका कामहरूको रिपोर्ट हो, हामीले रिपोर्ट गऱ्यौँ र जनतालाई हामीले यसरी गइरहेका छौँ भन्ने जानकारी हो।
जस्तो अध्यक्षज्यू, हिजो आज चाहिँ अघि पनि तपाईँको आशय आइपुग्यो, बोल्दा बोल्दै केही आशय आइपुग्यो।
हजुर,
जनप्रतिनिधिहरूले स्थानीय तहको होस् या सङ्घ प्रदेश जुनै कुनै पनि जनप्रतिनिधिले योजना बनाउने बेलामा चाहिँ अलि पपुलर योजना बनाउने, तर तिनी कार्यान्वयनको चरणमा आउँदाखेरि समस्या भइदिने, यो खालका समस्या विकराल रूपमा देखा परेको छ भन्ने हुनुहुन्छ।
हाम्रो के छ भन्ने सर,
मैले अर्को कुरा यहाँ जोड्न खोजेको, तपाईँहरू जनप्रतिनिधिले योजना बनाउँदा दल यो ऊ को भन्ने कुरा भएन, तर योजना बनाउँदा जनप्रतिनिधिहरूले चाहिँ त्यो कुनै पनि सरकारको होस्, आफ्ना मतदाता कता छन्, आफ्ना मतदाता को हुन् अथवा आफूलाई कसले सहयोग गर्यो भन्ने आधारमा चाहिँ गर्ने गरिन्छ जस्तो चाहिँ जनगुनासो आउने त्यो देखिन्छ।
तर म एउटा कुरा भन्नु सर,
मैले भन्न खोजेको। र अर्को त्यो आधारमा तपाईँ कतै चाहिँ बाँधिदिनु भएको छ कि छैन, आजको यो विषयमा तपाईँले भन्नुपर्ने चाहिँ आवश्यकता छ।
मैले भने नि, मैले कुरा के गरेँ भने हिजो म माओवादी पार्टीको मात्रै नेता थिएँ, तर जब जननिर्वाचित भएँ नि, माओवादीका कार्यकर्ता, जनता, अन्य मन पराउने सबैले दिनुभयो होइन सर। त्यो दिएको उ गरेर अहिलेको तपाईँले हेर्नुभयो भने म चाहिँ त्यति दिएका 10,000 मान्छेको मात्रै प्रतिनिधि हुँ भन्न मिलेन नि त। त्यसलाई त हामीले के गर्नु पर्यो भने म 65,000 मान्छेको जनप्रतिनिधि हुँ भन्ने सोचाइ बदल्नु पर्यो, किनकि सरकार भइसक्यो त सबै नागरिक हुन् नि, तर बाटो त आइयो, त्यो बाटो भुल्न पनि हुँदैन, तर सम्पूर्ण त्यो बाटोलाई मात्रै लगानी गरेर पनि त हुँदैन। जस्तै उदाहरणका लागि म हजुरलाई भन्छु, मैले खजुरा बजारमा एउटा कुनै चाहिँ नयाँ काम गरेँ, अथवा डिभाइसमा फुल लगाएँ या चाहिँ स्ट्रिट लाइट लगाएँ या चाहिँ त्यो बाटो सुदृढ गरेँ या पुल बनाएँ, मैले बनाएँ, त्यो पुलमा हिँड्ने मान्छे चाहिँ माओवादीका मात्रै हुँदैन, त्यहाँ काङ्ग्रेस पनि हिँड्छ, एमाले पनि हिँड्छ, पार्टी नभए मान्छे पनि हिँड्छन्, मानव हिँड्छ। त्यसकारण हामीले गरेको सेवा त मानव जातिका लागि रहेछ नि त। त्यसकारण कुनै पनि पार्टीको एउटा पकेट भन्ने हुँदैन। तपाईँले मान्नुहोस् उदाहरणका लागि कुनै गाउँमा काङ्ग्रेस मात्रै होला नि त, छैनन् नि त्यो। कुनै गाउँमा एमाले मात्रै होला नि त, छैनन्। कुनै गाउँमा माओवादी मात्रै छैनन्। त्यहाँ यो दलीय व्यवस्था हो, विभिन्न दलका प्रतिनिधिहरू र पार्टी आस्था राख्ने मान्छेहरू हुन्छन्। त्यहाँ हामीले विकास गऱ्यौँ भने त सबैले उपभोग गर्यो नि त। हाम्रो पार्टीकाले पनि हामीले गऱ्यौँ भन्ने अनुभूति हुनु पर्यो, अरू जनताले पनि हाम्रो मेयरले गर्नुभयो भन्ने त हुनु पर्यो नि त। अनि मात्रै के हुन्छ भने साझा नेतृत्व हुन्छ। त्यसैले गर्दा मैले अघि नै तपाईँलाई भने योजना छनौटको जनताको चाहना अनुसार प्रायोरिटीमा छान्नुभयो भने त्यो स्वतः चाहिँ लोकप्रिय हुन्छ। त्यसलाई केही दायाँ बायाँ गर्नु, किनकि जनतालाई चाहिएको थियो, हाम्रो ठाउँमा यो चाहिएको थियो, यो गरिदिनु भयो भन्ने हुन्छ, उहाँले अन्त प्रचार गर्नुहुन्छ, अन्त गर्नुहुन्छ, त्यस्तै ठाउँ ठाउँमा प्रचार भए त राम्रै गरेर रहेछौँ भन्ने कुरा त आयो नि त सर। त्यही भएर चाहिँ मलाई त्यस्तो क्राइसिस परेको छैन।
हामी आगामी दिनमा अर्को बसाइमा पनि तपाईँसँग अरू थुप्रै कुरा र विषयवस्तुमा आधारित रहेर हामी छलफल गर्नेछौँ। अब अन्त्यमा आज केही भन्नु चाहनुहुन्छ आफ्ना मतदाता आम जनतालाई?
अब मेरो कुरा के छ भने हामीले खजुरा गाउँपालिकालाई हामी आफै बनाऊ, हाम्रो खजुरा समृद्ध र आत्मनिर्भर खजुरा भनेका छौँ। हामी आफैले बनाउने हो खजुरा, तर सहयोग सपोर्ट अन्यको हुन्छ, केन्द्र सरकारको हुन्छ, प्रदेश सरकारको हुन्छ, विभिन्न क्षेत्रमा रहेका सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय दार्ती निकायहरू सबैको हुन्छ। त्यो सबैलाई उन्ने काम पालिकाको नेतृत्वले गर्ने हो। तर तल जनसमुदायले त्यो आएको रिसोर्सलाई राम्रोसँग प्रयोगमा ल्याएर परिणाममुखी बनाएर यो खजुरा हाम्रो, हामीले बनाउनुपर्छ भनेर उहाँहरू सबैले बनाउन अभ्यास गर्नुपर्छ। अर्को कुरा सबैभन्दा समाजमा एउटा दुर्गति के छ भने सरकारी स्वामित्वका सम्पत्तिहरूलाई चाहिँ यो हाम्रो सम्पत्ति हो भनेर संरक्षण नगर्ने, हैन, सकेसम्म दुरुपयोग गर्ने, विभिन्न ढङ्गबाट व्यवस्था गर्नेछ, यो हाम्रो सम्पत्ति हो भनेर समुदायले सोच्नुपर्छ, अनि मात्रै एकपछि अर्को विकास हुन्छ। र म अपिल गर्न चाहन्छु, अब नयाँ वर्षको चाहिँ आर्थिक बजेट निर्माण र नीति तथा कार्यक्रम बनाउने हाम्रो चाहिँ चरण सुरु भएको छ। खजुरा गाउँपालिकाका आम जनता र विभिन्न चाहिँ बाँके जिल्लामा रहनुभएका विभिन्न शुभचिन्तक विद्वान साथीहरू र देशभरि रहनुभएका खजुरालाई माया गर्नुहुने, खजुराबाट विभिन्न क्षेत्रमा जानुभएका र विभिन्न साथी सबैलाई चाहिँ म यही अपिल गर्न चाहन्छु, जनताको पक्षमा कमभन्दा कम बजेटबाट वृहत सेवा गर्ने अवसरमा सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा विश्वाससहित मेरा कुरा यही राख्छु। हवस् त, धन्यवाद।
दर्शकहरू, स्थानीय तहको विकास गर्नका लागि नागरिक स्तरबाट पनि सहयोगको आवश्यकता देखिन्छ। त्यसका लागि हामी जुन ठाउँमा रहेका छौँ त्यहीबाट चाहिँ सबै नागरिकले सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको छ। आजको बसाइमा हामीले स्थानीय तहको विकास र नागरिकको समृद्धिका लागि कस्ता खालका योजना बनाउन पालिकाले आवश्यक छ भन्ने विषयमा कुराकानी गरेका छौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा खजुरा गाउँपालिका बाँकेका अध्यक्ष डम्बर विक तुफानलाई हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र एनटिभी परिवारलाई पनि।
दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजेको एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।